पाटनको गोल्डन टेम्पलमा रहेको यो लोकेश्वर देवताको मूर्ति हो। यहाँ चाहिँ आफ्नो शरीरमा दुखाइ भयो भने यो लोकेश्वरको हातमा एउटा यो औषधि रहेको छ, त्यो औषधिको डल्लो छ, त्यसमा चाहिँ यसो हात लगाएर आफूलाई जहाँ दुखेको छ त्यो ठाउँमा चाहिँ लगाउने प्रचलन रहेको छ र त्यसले चाहिँ निको हुन्छ भन्ने विश्वासका साथ यो लोकेश्वरमा आएर त्यसरी आफ्नो दुखेको ठाउँमा चाहिँ यो लोकेश्वरको हातमा भएको औषधि दल्ने प्रचलन रहेको छ। यो पाटन दरबार क्षेत्रबाट अलिकति पश्चिम दिशामा हामी यहाँ देख्न सक्छौँ। हिरण्यवर्ण महाविहारमा चाहिँ हरेक महिना पालै पालो पुजारी परिवर्तन हुने प्रचलन रहेको छ।
म पूर्णराज शाक्य, यस हिरण्यवर्ण महाविहारको सङ्घ मेम्बर।
हजुर।
यहाँ चाहिँ अब एक महिनाको लागि हाम्रो पालो आउँछ। सर्वसङ्घमा मेम्बर भइसकेपछि यहाँ चुडाकर्म गरिसकेपछि सङ्घको मेम्बर हुन्छ र मेम्बर भइसकेपछि चाहिँ यहाँको पालो आउने गर्दछ र अहिले यहाँ बिहानदेखि बेलुकासम्म नै विभिन्न नित्यकर्महरू चाहिँ भइरहेको हुन्छ। भाइब्रेसन नै अर्को हुन्छ।